भजन सङ्ग्रहको पुस्तक अध्याय 143। दाउदको भजन। हे परमप्रभु, मेरो प्रार्थना सुन्नुहोस्, मेरा अन्तर्विन्तीहरूतिर कान लगाउनुहोस्। तपाईँको विश्वासयोग्यता र तपाईँको धार्मिकतामा मलाई जवाफ दिनुहोस् अनि आफ्नो दासको विरोधमा मुद्दा नलड्नुहोस्, किनभने कुनै पनि जिउँदो मानिस तपाईँको दृष्टिमा धर्मी ठहरिँदैन। किनकि शत्रुले मेरो प्राणलाई सताएको छ, त्यसले मेरो जिन्दगीलाई प्रहार गरेर भुइँमै मिलाइदिएको छ। त्यसले मलाई उहिले नै मरिगएकाहरू झैँ अन्धकारमा बसाएको छ। यसकारण म भित्रभित्रै मेरो आत्मा व्याकुल भएको छ। म भित्रभित्रै मेरो हृदय उदास भएको छ। म उहिलेका दिनहरू सम्झन्छु। म तपाईँका सबै कामहरू ध्यानपूर्वक विचार्छु। म तपाईँका हातको कामको बारेमा गम्भीर चिन्तन गर्छु। तपाईँतिर म मेरा हातहरू फैलाउँछु। तिर्खाएको जमिन झैँ मेरो प्राण तपाईँका निम्ति तिर्खाउँछ। हे परमप्रभु, मेरो पुकार झट्टै सुन्नुहोस्। मेरो आत्मा मूर्छित हुँदैछ। मदेखि आफ्नो चेहरा नलुकाउनुहोस्, नत्र म खाडलभित्र जानेहरू झैँ हुनेछु। बिहानी पख मलाई तपाईँको करुणा सुन्ने तुल्याउनुहोस्, किनभने तपाईँमाथि म भरोसा राख्छु। जुन मार्गमा म हिँड्नुपर्छ, मलाई त्यो मार्ग जान्ने तुल्याउनुहोस्, किनकि म आफ्नो प्राणलाई तपाईँतिर उठाउँछु। हे परमप्रभु, मेरा शत्रुहरूबाट मलाई छुटकारा दिनुहोस्। आफूलाई लुकाउन म तपाईँ कहाँ भागी आउँछु। मलाई तपाईँको इच्छा पालन गर्न सिकाउनुहोस्, किनकि तपाईँ मेरा परमेश्वर हुनुहुन्छ। तपाईँको आत्मा भला हुनुहुन्छ। मलाई समतल भूमिमा डोर्याउनुहोस्। हे परमप्रभु, आफ्नो नामको खातिर मलाई पुनर्जीवित पार्नुहोस्। तपाईँको धार्मिकता अनुसार मेरो प्राणलाई सङ्कष्टबाट निकाल्नुहोस् अनि तपाईँको करुणाको कारणले मेरा शत्रुहरूलाई नष्ट पार्नुहोस् र मेरो प्राणलाई कष्ट दिनेहरू सबैलाई नष्ट गर्नुहोस्, किनभने म तपाईँको दास हुँ।